चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी नेत्री सुभद्रा भट्टराई अर्याल। आज हामी चौतारी संवादमा सुभद्रा भट्टराई अर्यालसँग निर्वाचन संवाद गर्न गइरहेका छौँ र उहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी मेचीनगरको निर्वाचन परिचालन समितिका संयोजक पनि हुनुहुन्छ। आज हामी यो स्थानीय तहको निर्वाचनमा नेकपा एकीकृत समाजवादी मेचीनगर कसरी निर्वाचन अभियानमा होमिएको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ।
धन्यवाद जयन्त सर।
मैले विषयको आरम्भ यहीँबाट गरेँ। स्थानीय तहको निर्वाचनको माहौल छ, तपाईहरू सबै राजनीतिक दलहरू स्वतन्त्र उम्मेद्वार अहिले निर्वाचनको मैदानमा हुनुहुन्छ।
हजुर हजुर,
तपाईहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चाहिँ मेचीनगरमा कसरी निर्वाचनको मैदानमा अहिले होमिँदैछ अथवा तपाईहरूको यात्रा कसरी सुरु भएको छ?
धन्यवाद जयन्तजी। सर्वप्रथम त म यहाँहरू सबैलाई हार्दिक कृतज्ञता आभार गर्न चाहन्छु यो चौतारी पोस्ट अनलाइन मिडियालाई। विशेषतः हामी अब यो हामी नयाँ वर्षकै दौरानमा छौँ, यो वैशाखभरि, र यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु म, र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। निर्वाचनको सन्दर्भमा मैले भन्नुपर्दा अहिले हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एक्लै चुनाव लड्ने रणनीति तय गरेर हामीहरू अगाडि बढेका छौँ।
मेचीनगरको हकमा तपाईँहरू गठबन्धनमा हुनुहुन्न?
हजुर, हामी गठबन्धनमा छैनौँ, हामी गठबन्धनमा नभइसके पछाडि हामीले अब कमसेकम हाम्रो पार्टी गठन भएको पनि धेरै समय भएको छैन। यो छोटो समयमा जति हाम्रो पार्टीले उन्नति प्रगति गरेको छ यो मैले भन्नु पर्दैन, यो सञ्चारकर्मीहरू सबैलाई थाहा भएकै कुरो छ। तर पनि हामी मेचीनगरमा अहिलेको चुनावी सरगर्मी बढिरहँदाखेरि हामीले चाहिँ केन्द्रीय निर्देशन अनुसारले गठबन्धन गरेर जाने भन्ने चाहिँ हामीलाई निर्देशन प्राप्त भएको हो। सो गठबन्धन गरेरै जाने भन्ने खालको चाहिँ पक्षमा हामी थियौँ, किनभने पार्टी केन्द्रीय कमिटीले गरेको निर्देशन हामीले मान्नुपर्छ। र संयुक्त रूपमा प्रेस विज्ञप्ति पनि निकालिसके पछाडि तत्कालीन अहिलेका चाहिँ माननीय प्रधानमन्त्री भनौँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू लगायत पुष्पकमल दाहालज्यू, अब हाम्रै पार्टीको पनि कमरेड माधव नेपालज्यू लगायतको टिम बसेर चाहिँ एउटा सहकार्य गर्ने भनेर चाहिँ एक खालको चाहिँ सहमति भए अनुरूप हामीलाई जुन एउटा चाहिँ उहाँहरूले प्रस्तावित पास गरेको जुन एउटा सामूहिक निर्णय भनौँ न, गठबन्धनको निर्णय हामीलाई निर्देशन भएर आइरहँदाखेरि हामीले के बुझ्यौँ भने केन्द्रको निर्देशन मान्नुपर्छ। किनभने हामी हिजो त सिस्टम र पद्धति विधिको विपरीत प्रयोग भयो भनेर हामी पद्धति सिस्टम र विधिलाई पहिल्याएर हामीले यो पार्टी निर्माण गरेका हौँ, ठिङ्ग उभिएका हौँ हामी सत्यताको पक्षमा भने हामीले पार्टीको चाहिँ नियम नीति मान्नुपर्छ, निर्णयलाई मान्नुपर्छ भन्नेपट्टि हामी गयौँ। त्यसो भइसके पछाडि हाम्रो मेचीनगरमा रहेका केन्द्रीय तहका नेतृत्वहरू र मेचीनगर जिल्ला तहका नेतृत्वहरू बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामीले के एउटा चाहिँ एजेन्डा बनायौँ भने हामीले केन्द्रीय पार्टीले गरेको निर्देशनलाई मान्नुपर्छ। त्यसो भइसके पछाडि त्यही अनुसारले हामीले उम्मेदवारी पनि दर्ज गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो मोडालिटीमा गयौँ। गइसके पछाडि हामीले कुन कुन वडा लिने कुन कुन वडा नलिने भन्ने कुरा चाहिँ नगर कमिटीको बैठक बसेर चाहिँ एउटा वार्ता कमिटी हामीले गठन गऱ्यौँ। वार्ता कमिटी गठन गरिसके पछाडि हामीले चाहिँ ठिक छ अब वार्ता मार्फत जाउँ भनेर हामीले मेची नगर कमिटीका सचिव कमरेड हरि तिमसिनाज्यू, जिल्ला कमिटीका उपसचिव बीपी कमरेड लगायतको चाहिँ टोलीलाई, निरज कमरेड लगायतको टोलीलाई हामीले चाहिँ एउटा वार्ता समितिमा राखेर तपाईँहरू संवाद गर्नुहोस्, सबै पार्टीहरूसँग बसेर छलफल गर्नुहोस् र एउटा निचोड निकाल्नुहोस् र सहकार्य गरेर जाने कुरामा चाहिँ विमति नराख्नु होला भन्ने हिसाबले हामीले उहाँहरूलाई वार्तामा पठायौँ। पठाइसके पश्चात नेपाली काङ्ग्रेसका तर्फबाट र माओवादी केन्द्रका तर्फबाट चाहिँ वार्ताकै सन्दर्भमा पनि अलिकति हाम्रो पार्टी नेकपा यसलाई चाहिँ अलिकति चाहिँ होच्याएको जस्तो हैन हामीले महसुस गऱ्यौँ। जब केन्द्रबाट निर्देशन जारी भएपछि सबै पार्टीमा निर्देशन जारी भयो, हामी पनि त्यसैलाई मान्ने, उहाँहरू पनि त्यसैलाई मान्ने। प्रष्ट त्यहाँ यहाँहरूले पनि हेर्नुभएको होला, त्यो सम्झौतामा प्रष्ट लेखिएको के छ भने 74को चुनावी मत परिणामलाई आधार मान्ने र जितेका ठाउँहरूमा त्यही अनुसारले जाने भन्ने कुरो त यहाँहरूले पनि पढ्नु भएको छ, हामीले पनि पढेका छौँ। त्यो भइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त अहिले त त्यो बेलामा जितेर जब नेकपा चाहिँ फुटेर माओवादी केन्द्र र नेकपा एमाले भइसकेपछि त नेकपा एमालेबाट जब हामी यता आइसकेपछि त नेकपा एमालेबाट जितेर गएका उम्मेदवारहरू त त्यहाँ त नेकपा यसले भाग खोज्ने भयो नि त। त्यो हैसियतले हामीले उपमेयर सहितको दाबी गर्ने गरिकन हामी वार्तामा पठायौँ। पठाइसके पछाडि उहाँहरू यसरी आउनुभयो कि उहाँहरूले एउटा अङ्कगणितीय हिसाबले चाहिँ हिसाब गर्न थाल्नुभयो कि सुरुमै उहाँले जोड घटाउ मात्रै गर्न थाल्नुभयो। अङ्कगणितीय हिसाबमा उहाँहरू गइरहँदाखेरि चाहिँ कति फाइदा कति बेफाइदा भनेर हेर्न थाल्नुभयो। तर आज उहाँहरू सरकारमा हुने हैसियत त अङ्कगणितीय हिसाबले त सरकारमा पुग्नु भएको होइन होला नि त, होइन र? अङ्कगणितीय भन्दा त हामीले त बीजगणितीय प्रयोग गऱ्यौँ होला नि त। A plus B whole square गरेर न आज उहाँ चाहिँ माननीय नेपाली काङ्ग्रेसका चाहिँ नेता सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको छ। त्यहाँ त विद्रोह गर्ने सन्दर्भमा त अन्तिममा गएर शनाखत गर्ने नै 23 जना नै थिए, होइन र? त्यसैको परिणति स्वरूप आज नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार कायम छ। त्यो कुरा उहाँहरूले बिर्सिनुभयो र उहाँहरूले जोड घटाउ मात्रै गर्नुभयो कि कति सङ्ख्या छन्, कति मान्छे छन् भनेर। त्यसकारण हाम्रो भनाइ के हो भने नीति नियम सिस्टम र पद्धतिमा जाने हो भनेदेखि पार्टीले गरेको निर्देशन मान्नुपर्छ एउटा कुरा। दोस्रो कुरा गठबन्धनमा जाने भइसके पछाडि र हाम्रा ती सहमति र सहकार्यका केन्द्रीय लेभलबाट चाहिँ संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरेका बुँदा बुँदा केलाएर जाने हो भने आज हामीले मेची नगर नगरपालिकामा उपमेयर सहितको हाम्रो नेतृत्व चाहिँ, हजुर, नेतृत्व चाहिँ चुनावी रणनीतिमा जानुपर्ने र गठबन्धन भएर चाहिँ प्रचार प्रसारमा जानुपर्ने हाम्रो माग हो।
तपाईँहरूको माग त हो।
तर उहाँहरूले त्यो गर्नु भएन।
ठिक छ, त्यसपछि तपाईँहरूले गठबन्धनबाट तपाईँहरू छुट्टिनुभयो, एक्लिनुभयो, अहिले एक्लै चुनावमा हुनुहुन्छ।
हजुर, हामी छुट्यौँ। हजुर, हामी अहिले हाम्रो रणनीति के छ, हामी एक्लै चुनावमा जाने, किन जाने त भन्दा हामी स्थापित भइसकेका पार्टी हौँ। छोटो समयमा भन्नुहुन्छ साथीहरू, भर्खर जन्मिएको पार्टी, हामी भर्खर जन्मिएका होइनौँ, हामी 2006 सालमै जन्मिएका हौँ। जति बेला पुष्पलालले नेतृत्व गर्नुभयो त्यस पछाडिको वस्तुस्थिति कम्युनिस्ट पार्टीको इतिहास हेर्दै जाने हो र चाहिँ हेर्दै जाने र अगाडि बढ्दै जाने हो भनेदेखि रायमाझीको पालादेखि र अहिलेसम्म आइरहँदाखेरिको अवस्थालाई हेर्दै जाने हो भनेदेखि त कम्युनिस्ट पार्टी त फेरि पनि कम्युनिस्ट पार्टी नै हो नि। त्यो अवस्था भइसकेपछि हामी यहाँसम्म आइरहँदा उहाँहरूको यो प्रवृत्तिले गर्दाखेरि चाहिँ हामीले के महसुस गऱ्यौँ भने हामीले त कसैसँग गठबन्धन गरेर टाँसिएर जानु पर्दैन नि, र हामीले विद्रोह गरेको चाहिँ यो चुनावमा जानको लागि चाहिँ भोलि हामीलाई चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग हामी एकता हुन्छौँ अनि हामी चुनावमा जान्छौँ जित्छौँ भनेर पनि हामी आएका होइनौँ। यो चुनावी मैदानमा हामी होमिएका के हो भने हाम्रो पार्टीको पनि आफ्नो अस्तित्व छ, अडान छ, नीति छ, नियम छ, सिस्टम छ, पद्धति छ। त्यसमा रहेर हाम्रा नीति नियम सिद्धति र हाम्रा उद्देश्यहरूलाई पुरा गर्नको निमित्त हामी ठिङ्ग उभिएका छौँ र मेचीनगर नगरपालिकामा हामी कमजोर छैनौँ भन्ने कुरा पनि हामी उहाँहरूलाई यही मार्फत पनि म जानकारी गराउन चाहन्छु।
झापा जिल्लामा तपाईँहरू हामीले पाएको सूचना अनुसार एक्लै नै लड्दै हुनुहुन्छ होइन, नेकपा एकीकृत समाजवादी।
हजुर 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 हजुर।
मेचीनगरमा चाहिँ तपाईँहरूले चुनावी अभियान चाहिँ कसरी सुरु गर्दै हुनुहुन्छ अब?
हामीले अहिले चुनावी अभियान कसरी सुरु गर्दैछौँ भने हामीले पहिला कुरो मैले एउटा जानकारी तपाईँलाई के गराउनुपर्छ भने पहिला त गठबन्धनीय सहकार्यमा जाने भन्ने कुरा थियो। त्यो भए अनुसारले हामीले चुनावी नोमिनेसन गर्दा उम्मेदवारलाई नोमिनेसन गरिरहँदाखेरि उम्मेदवारी दिइरहँदाखेरि ठिकै छ, वार्ता पनि भइराखेको छ। अब सहमतिकै आधारमा के थियो भने नेपाली काङ्ग्रेसलाई मेयर दिने भनेपछि हाम्रो तर्फबाट हामीले मेयरमा उम्मेदवारी हालेनौँ। यो भएको कुरा यथार्थ बोल्नुपर्छ। हामीले मेयरमा उम्मेदवारी छोडेर हामीले कुन कुन वडामा चाहिँ तालमेल गर्ने हिसाबले उम्मेदवारी दिने हो त भनेर सहकार्य गरे मार्फत नै उम्मेदवारी दिने दिन पनि नेपाली काङ्ग्रेसका तरुण दलका चाहिँ जिल्ला सभापति हाम्रो चाहिँ आदरणीय गोपाल तामाङज्यूसँग पनि संवाद भयो मेरो, र उहाँसँग कुरा गरिरहँदाखेरि पनि उहाँले दिदी मिलाएर चाहिँ त्यसरी गर्नुपर्छ होला भनिसकेपछि ठिकै छ, आखिर गठबन्धनमै जाने हो, निर्देशनै मान्ने हो, केन्द्रको निर्देशन मान्ने हो भन्ने हिसाबले नै संवाद अनुरूप हामीले विभिन्न वडाहरूमा उम्मेदवारी दियौँ। हामीले उम्मेदवारी दिएको सन्दर्भमा हामीले उपमेयरमा उम्मेदवारी दियौँ, किनभने हाम्रो माग उपमेयरको थियो र हाम्रो गठबन्धनले गरेको चाहिँ एउटा चाहिँ सम्झौता अनुरूप पनि 74को चुनावलाई हेर्दा पनि मेचीनगर एमालेकोले जितेको उपमेयर भइसके पछाडि त हाम्रो दाबी त रहने नै भयो। त्यस हिसाबले हामी गयौँ र हामीले चाहिँ विभिन्न वडामा जस्तो 1 नम्बर वडा हामीले छोड्यौँ, हामीले मान्छे नभएर छोडेका होइनौँ, होइन। हामीले त्यहाँ चाहिँ गठबन्धन भएर जाने हिसाब भएपछि हामीले यसरी यसरी छोडेर मिलाएर लिएर जानुपर्छ भन्ने हिसाबले हामीले जस्तो 1 नम्बर छोड्यौँ, 4 नम्बर छोड्यौँ, होइन, 3 चाहिँ तपाईँको चाहिँ 8, 7 नम्बर, 15 नम्बर, 6 नम्बर एवं प्रकारले चाहिँ हामीले चाहिँ उम्मेदवारी तत्त ठाउँबाट चाहिँ 12 नम्बर, 11 नम्बर, 12 नम्बर लगायतका ठाउँहरूबाट हामीले चाहिँ हाम्रा उम्मेदवारहरू दर्ज गरायौँ। अरू वडाहरूमा हामीले किन छोड्यौँ त भन्दाखेरि गठबन्धनलाई सहजीकरण होस्, हाम्रा कारणले अप्ठ्यारो नपरोस् भन्ने हिसाबले मात्रै हामीले छोडेका हौँ। यो होइन कि त्यहाँ चाहिँ नेकपा यसका मान्छे नै छैनन्, उम्मेदवार नै नभएर उम्मेदवार नदिएको भन्ने कुरा चाहिँ होइन। र अर्को एउटा कुरा पनि के आइरहेछ भने यसले चाहिँ उम्मेदवारी दिइरहँदाखेरि मेयर छोडेर उम्मेदवारी दियो भन्ने यदा कदा आरोप पनि हजुर आम रूपमै हजुर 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 जानकारी नहुन यो आम रूपमा उठ्यो।
यो यता कता होइन, आम रूपमै उठो, धेरै मान्छेलाई जानकारी भए नहुन सक्छ, नहुन पाउँछ नि त।
तर उहाँहरूको बुझाइ के भयो भने चाहिँ नेकपा यसका चाहिँ केन्द्रीय लेभलका नेताहरू यहाँ हुँदा हुँदै पनि नेकपा एमालेलाई सघाउने गरी चाहिँ उहाँहरूले मेयरमा उम्मेदवारी दिनु भएन भन्ने यो झुटा प्रचार जहाँ गर्नुभयो यो सरासर गलत छ। म यही सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने यस्तो गलत प्रचार प्रसार नगर्न हुन म सबै राजनीतिक दलका आदरणीय व्यक्तित्वहरूलाई म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। हामीले किन मेयरमा उम्मेदवारी दिएनौँ भने हाम्रो सहमति के थियो भने नेपाली काङ्ग्रेसले मेयर लाने भनिसके पछाडि त्यहाँ हामीले स्वाभाविक रूपले पनि मेयरको उम्मेदवार दिनु नैतिकता रूपले हामीलाई हुँदैन थियो। त्यस अर्थमा छोडेका हौँ हामीले। अब कसले कसरी होइन होइन खाली राखेको होइन, कसले कसरी बुझ्छ अनि कसले कसरी व्याख्या गर्छ भनेपछि मान्छेको सोच अनुसार आफ्नो प्रवृत्ति अनुसार चाहिँ त्यो मान्छेहरूमा जाने भयो।
कसैलाई जिताउन तपाईँहरूले त्यो खाली राखेको होइन।
त्यसो भएको कारणले गर्दा हामीले अहिले अब एक्लै चुनावमा जाने भएर उम्मेदवारी दर्ज गरिसके पछाडि फिर्ता हुने दिन पनि हामीले सोध्यौँ, तपाईँहरूको के हो भन्दा बार्गेनिङ धेरै भए। उहाँहरूले चाहिँ यसो मैले अघि भन्ने यसरी आउनुभयो कि उहाँहरू अङ्कगणित हिसाबले आउनुभयो के, यति नम्बरमा यति, यति नम्बर वडामा यति, यति नम्बर वडामा यति भन्ने हिसाबले उहाँहरू आइरहे पछाडि हामी त यो राज्यको संविधान मर्न लागेको संविधान बचाउनका निमित्त विगतको 70 वर्षको पार्टीको इतिहासलाई जोगाउनको निमित्त नेपाली जनताले को त्याग र बलिदानले निर्माण भएको संविधानको रक्षा गर्नको निमित्त हामीले त हिजो विद्रोह गरेर चाहिँ हाम्रा नेतृत्व कमान्डर माधव नेपाल र कमान्डर झलनाथ खनालको नेतृत्वमा त हामीले विद्रोह गरेर चाहिँ ठ्याङ्गै चाहिँ माननीय अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वमा चाहिँ ठिङ्ग उभिएको हो नि। त्यहाँ स्वार्थ थिएन नि। अङ्कगणितीय हिसाबको कुरा गर्ने हो भने त्यहाँ त नेपाली काङ्ग्रेस ठुलो पार्टी थियो होला नि, होइन र? तर ती 23 जनाको नै निर्णय चाहिँ सबैभन्दा महत्त्वपूर्ण किन रह्यो त? त्यही निर्णयले गर्दा चाहिँ तात्कालीन सरकार किन ढल्यो त? त्यहाँ त के भने संसद विघटन भयो, संसद विघटन भएर यो प्रक्रियागत रूपमा आइसके पछाडि त तपाईँको ठिङ्ग उभिएर माधव कुमार नेपालहरूले अडान लिएको कारणले गर्दाखेरि आज संविधानको रक्षा भएको छ, लोकतन्त्रको रक्षा भएको छ। हामीले संस्थागत गरेको गणतन्त्रलाई चाहिँ नेपाली समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा चाहिँ बनाएका घोषणापत्रहरू चाहिँ पार्टीगत रूपमा पनि लागू नभइसके पछाडि अब देश नै खतरामा पर्ने अवस्था भइसके पछाडि विद्रोह गरेको न हो।
तपाईँहरू नि यो प्रसङ्ग आफ्नो ठाउँमा छ। मेचीनगरमा चाहिँ अहिले यो चुनावी माहौलमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आम जनता समक्ष, आम मतदाता समक्ष चाहिँ तपाईँहरू के मुद्दा लिएर जानुहुन्छ आफ्ना उम्मेद्वारका निम्ति?
हजुर, धन्यवाद जीवन कुमार, राम्रो प्रश्न उठाउनु भयो।
मैले यहाँ एउटा तपाईँलाई जानकारी पनि गराउँ, हामी सञ्चार माध्यमहरू पनि अहिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि राजनैतिक दल वा कुनै पनि उम्मेद्वारलाई भोट दिने, माग्ने अथवा उहाँहरूको बढाइ चढाइ गर्ने हामीले गर्न मिल्दैन।
हजुर हजुर हजुर, हो,
त्यसकारणले मैले यो आचार संहितालाई नै यहाँहरूले पनि मनन गरिदिएर यहाँहरूका विचार राखिदिनु होला।
यो तपाईँहरूलाई पनि आचार संहिता लाग्छ। हो हो, हजुर हजुर हजुर। हामीले अहिले कसरी प्रचार प्रसारमा गइरहेका छौँ भन्ने कुरा जुन तपाईँले गरिराख्नु भएको छ, हामी भोलि बिहान 8 बजीदेखि हाम्रो चाहिँ कार्यक्रमको सेड्युल बनिएको छ। हामी प्रत्येक वडामा जान्छौँ, प्रत्येक वडामा गएर हामी जनताको घर दैलोमा पुग्छौँ। र हाम्रो अहिले उद्देश्य भनेको वास्तवमा हाम्रो घोषणापत्र आफै बोल्छ। हाम्रा 36 बुँदे घोषणापत्रहरू छन्। घोषणापत्र हेर्नुभयो हुन्छ, विशेष गरेर विकासका पूर्वाधारहरू, स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, रोजगार जस्ता यी विषयवस्तुहरूमा हामीले बढी मात्रामा केन्द्रित रहेर हाम्रो घोषणापत्र केन्द्रित छ। त्यस कारणले गर्दा हामीले जनताको प्रत्यक्ष, जनताले प्रत्यक्ष प्रत्याभूति गर्न सक्ने खालको, मैले पनि केही प्राप्त गर्न सक्छु भन्ने खालका कार्यहरू समाजलाई तलबाट हेर्नु पर्यो के, माथिबाट होइन। भुइँ मान्छे भएर हेऱ्यो भने समाजका समस्याहरू पत्ता लगाउन सकिन्छ। ती समस्याहरूलाई समाधान गर्नको निमित्त हामीले यातायातको क्षेत्रमा, स्वास्थ्य र शिक्षाको क्षेत्रमा, जस्तो शिक्षालाई चाहिँ हामीले निःशुल्क गर्ने कुराहरू, स्वास्थ्यलाई चाहिँ निःशुल्क गर्ने कुराहरू, हरेक गाउँ हरेक टोलमा स्वास्थ्य शिविर राख्ने कुराहरू होइन, र चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारमा गइरहेका युवा शक्तिहरूलाई चाहिँ स्वदेशमै बस्ने गरी आफ्नो गाउँ आफै बनाउनुपर्छ र विकास र समृद्धिका निमित्त मानव संसाधनको विकास कहाँ भयो र? यहाँ बाटो पुल कलभर्ट बनाएर मात्रै विकास त भएन होला नि। एउटा बौद्धिक व्यक्तित्व जो देशबाट पलायन भइरहेको व्यक्तित्व छ, बेरोजगारको समस्या छ, यी यावत समस्याहरूलाई र अर्को कुरा यो देशमा 51% महिलाहरूले प्रतिनिधित्व गरेको देश हो, त्यति धेरै जनसङ्ख्या भएको देश छ भने महिलाहरूको हकहितका कुराहरू नारामा मात्रै सीमित भए। तिनलाई पनि हामीले 50% महिलाहरूलाई हरेक कुरामा सहभागिता गराउने कुराहरू सुनिश्चित गर्नको निमित्त, स्वास्थ्य सर्वसुलभ गर्नको निमित्त, साँच्चै भनौँ भने निःशुल्क बिमाको व्यवस्था हुनुपर्छ। हाम्रो घोषणापत्रमै छ, हरेक जनताले हरेक परिवारले राज्यका तर्फबाट निःशुल्क स्वास्थ्य उपचारको व्यवस्थापन गर्न पाउनुपर्छ र हरेक परिवारको स्वास्थ्य बिमा हुनुपर्छ भन्ने हाम्रो चाहना हो। शिक्षाको क्षेत्रमा पनि निःशुल्क शिक्षा प्राप्त गर्न सक्नुपर्छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जब देशमा स्वास्थ्य र शिक्षा निःशुल्क हुन्छ नि, जनताहरू एक स्टेप माथि आफै उक्लिन्छन्। किन भन्नुहुन्छ भने अहिले हामीले एउटा सामान्य अहिलेकै महामारीको अवस्थालाई हेरौँ न, कोरोना करमा राज्यले बिमा भन्यो होइन 1 लाख रुपियाँ कसले प्राप्त गर्न सकेन? प्राप्त गर्न त सकेन, केही केहीले प्राप्त गर्न सके होला तर सबै कोहीले प्राप्त गर्न सकेनन्। भुइँ मान्छे त भुइँमै लडिरह्यो नि। त्यसकारण हाम्रो चुनावी घोषणापत्रले भुइँ मान्छेहरू जो मजदुर छन्, जो किसान छन्, हामीले कृषिको क्षेत्रमा, मजदुरको क्षेत्रमा हैन, विभिन्न पेसा व्यवसायमा लागेको क्षेत्रमा, सञ्चारकर्मीहरूको क्षेत्रमा हैन, त्यस्तै गरेर बालबालिकाहरूको क्षेत्रमा, महिलाहरूको क्षेत्रमा, यी सबै क्षेत्रमा चाहिँ हामीले मसिनो गरी केलाएर, केस्रा केस्रा केलाएर उनीहरूको समुन्नत विकास र उन्नति प्रगतिको लागि र समग्र गाउँबाट नै समृद्धिको सुरुवात हुनुपर्छ। गाउँ विकास भयो भने मात्रै एउटा चाहिँ वडा विकास हुन्छ, वडा विकास भयो भने मात्रै गाउँपालिका र नगरपालिकामा विकासको प्रत्याभूति जनताले प्राप्त गर्न सक्छन् भन्ने उद्देश्यले पनि।
एउटा कुरा नि, जस्तो यो चुनावको बेलामा जति पनि राजनैतिक दलहरूले घोषणा पत्र भन्छन्, प्रतिबद्धता पत्र, संकल्प पत्र यो ल्याइदिन्छन्, रहर लाग्दा रहर लाग्दा शब्दहरू, सपनाहरूको चाहिँ यत्रो थुप्रो उरुङहरू, अनि मुखैले पनि मौका परेदेखि चाहिँ स्वर्ग नै पुर्याइदिने यस्ता यस्ता खालका गफ हुन्छन् होइन, हामीले देखेका भोगेका कुरा।
हजुर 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 आस लाग्दा हो हो हो।
तर जब चुनाव सिद्धिन्छ त्यो घोषणा पत्र एक ठाउँमा बसेर रोइरहेको हुन्छ, काम अर्कातिर हुन्छ। तपाईँको पनि त्यस्तै त होइन?
म यस्ता कुराहरूको विरोधी मान्छे हो भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। मेरो भनाइ पनि के हो भने त्यो घोषणापत्र त्यो कुनामा रोइरहँदा, जस्तो म अहिलेकै अगाडि पनि मैले यो घोषणापत्रमा लगभग लगभग म नेकपा एमालेमा हुँदै पनि चाहिँ घोषणापत्र लेखन कार्यमा महिलाको तर्फबाट प्रतिनिधित्व गर्ने मान्छे नै हो।
तपाईँले योभन्दा अगाडि पनि होइन?
वास्तवमा घोषणापत्र एकातिर र काम व्यवहार अर्कोतिर हुन्थ्यो क्या। त्यो कुर्सीमा पुगेपछि मान्छे किन परिवर्तन हुन्छ त मलाई पनि थाहा छैन। तर म के भन्छु भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो घोषणापत्रमा लेखिएका कुराहरू उसले प्राप्त गरेको मत अनुसार अत्यधिक बहुमत प्राप्त गर्न सके पनि नसके पनि र जनताको क्षेत्रमा उसले चाहेको कामहरू गर्नको निमित्त कसैले पनि रोक्न सक्दैन।
भनेको चुनाव जिते पनि हारे पनि तपाईँहरू त्यो घोषणा पत्रमा लेखिएका कुरा पुरा गर्न लाग्नुहुन्छ।
हारे पनि कुरा लाग्छौँ हामी एकदम लाग्छौँ। हाम्रो पार्टी प्रतिबद्ध छ त्यसप्रति। हामीले पनि के भनेका छौँ भने हाम्रा नेतृत्वहरूलाई हिजो एमालेमा हुँदा पनि काम एउटा कुराहरूको हुन्थ्यो, फेरि पनि त्यस्तो भयो भने त राम्रो, जनता ढाँट्ने काम नगरौँ। हामीले ढाँटेका छैनौँ। स्वाभाविक रूपले हामी मेचीनगरमा केही संख्यात्मक रूपले कमजोर होलाौँ, यो स्वीकार्नुपर्छ, तर के हो भने गुणात्मक रूपले हामी कमजोर छैनौँ, बौद्धिक रूपले हामी कमजोर छैनौँ। त्यस कारणले पनि हाम्रा घोषणापत्रमा भएका कुराहरू हामीले भोलि हार्यौँ भने पनि नगरपालिकामा जसले नेतृत्व गरेर जानुहुन्छ उहाँहरूका समक्ष हामीले हाम्रा घोषणापत्रका कार्यक्रमहरूलाई हामीले लागू गर्ने कुरामा हामी अत्यन्तै जोड कदमका साथ हामी लाग्नेछौँ। यो हाम्रो प्रतिबद्धता पनि हो।
मेची नगरपालिका क्षेत्रभित्र चाहिँ तपाईँहरूले विशेष गरेर गर्नुपर्ने यी काम हुन् भन्ने चाहिँ तपाईँहरूलाई के के लागेको छ नगर क्षेत्रभित्र विशेष?
हजुर, मेची नगर क्षेत्रभित्र सबैभन्दा पहिला हेर्नुहोस् घना बस्ती छ हैन। हामीले साँच्चै भन्नु हो भने मैले भन्नै पर्दैन, यो समाज बोलेको छ। हिजो दमकल नपाएर हामी कति आत्तिएका थियौँ। प्रत्येक वडामा एउटा दमकल र एउटा एम्बुलेन्स अनिवार्य गर्नुपर्छ। प्रत्येक वडामा एउटा दमकल र एउटा के अरे एम्बुलेन्स अनिवार्य गर्नुपर्छ। त्यसलाई पनि ताला लगाएर राख्ने हो भने स्ट्यान्ड बाई राख्नुपर्छ, पानी भरेर दमकल राखिनुपर्छ, आओस्।
कल गर्दा दमकल आओस्।
र एम्बुलेन्स पनि तयारी राख्नुपर्छ, स्टाफहरूलाई पनि एलर्ट गर्नुपर्छ। उनीहरूलाई खाना लाउन पुग्ने गरी तलब भत्ता दिएपछि उनीहरूले ड्युटी पनि पुरा गर्नुपर्छ। र हरेक वडामा 15वटा वडाहरूमा दमकल र एम्बुलेन्सको व्यवस्था हुनु पर्यो एउटा कुरा। दोस्रो कुरा, शिक्षाको क्षेत्रमा अलि स्थानीय पाठ्यक्रम पनि निर्माण भएका छन् र हाम्रा चाहिँ पर्यटकीय स्थलहरू धेरै छन् मेचीनगरमा पनि। ती पर्यटकीय स्थलहरूलाई पनि व्यवस्थापन गरेर त्यसलाई आय आर्जनको पाटो बनाउने कुरामा पनि लाग्नुपर्छ र त्यसले रोजगारी पनि सिर्जना गर्छ। दोस्रो कुरो। तेस्रो कुरो भन्नै पर्ने अर्को तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि हरेक वडामा हामी त भन्छौँ नि युवाका लागि काम गर्नुपर्छ, युवा देशका भविष्य हुन् भनेर, तर हाम्रो त यो भूमि त अझ उर्वर भूमि हो, खेलकुदको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, चाहिँ नेतृत्वकै क्षेत्रमा किन नहोस्, हरेक कुरामा अगाडि बढ्ने यो भूमि हो झापा भनेको। त्यसमध्ये पनि मेचीनगर त अझ अब्बल छ। राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने ठाउँ भने चाहिँ प्रत्येक वडामा एउटा खेल मैदान हुनु पर्यो। र मलाई एउटा कुरा के पनि मन लाग्छ भने प्रत्येक वडागत रूपमा एउटा व्यवस्थित पुस्तकालय पनि हुनुपर्छ जहाँ पठन संस्कृतिको विकास हराएको छ र त्यो पठन संस्कृतिलाई व्यवस्थापन गर्नको निमित्त हरेक वडामा सुविधा सम्पन्न, अर्थात् हामी भन्छौँ नि ज्येष्ठ नागरिक मैत्री, अपाङ्ग मैत्री, यो खालको पुस्तकालय पनि निर्माण गर्न प्रत्येक वडामा जरुरी छ। त्यो भएपछि त्यहाँ युवा जान्छ, एउटा ज्येष्ठ नागरिक जान्छ, समय उत्पादनलाई त्यहाँ गएर उब्रेको समयलाई अध्ययनमा लगाउन सक्छ। अर्को चौथो पाँचौँ कुरा, उद्यानको पनि जरुरी छ। किन भन्नुहुन्छ हरेक वडामा एउटा बाल उद्यान हुन जरुरी छ। हाम्रा बालबालिकाहरू कहाँ जाने त? समाज त साँगुरिँदैन छ, होइन र? ती बालबालिकाहरूलाई सामाजिकीकरण गर्नको निमित्त, भाषिक दृष्टिकोणले अब्बल बनाउनको निमित्त, शारीरिक रूपले चाहिँ उनीहरूलाई चाहिँ सक्षम बनाउनको निमित्त, बौद्धिक रूपले उनीहरूलाई चाहिँ अब्बल बनाउनको निमित्त यी कुराहरूको व्यवस्था प्रत्येक वडामा हुनुपर्छ। हामी स्वास्थ्य शिक्षा भनेर गराइरहन्छौँ भनेदेखि हामीलाई खेल मैदानको कति आवश्यकता रहेछ, हाम्रा चाहिँ स्वास्थ्य शिक्षाका लागि मैले अघि ती कुराहरू उठाएँ होइन। एउटा हरेक उद्यानको जरुरी छ, किनभने ज्येष्ठ नागरिक पनि यसो साँझ परेपछि यसो घुमेर डुलेर गएर यसो चौतारीको पेटीमा बसिरहँदा टहल्ने एउटा बच्चा खुर्र कुदेर ए हजुरबा भन्ने सानो लाउन पनि सकोस् क्या।
टहल्ने एउटा ठाउँ हुने।
त्यस कारण ती बालबालिकाहरूले पनि रमाउने ठाउँ चाहिँ प्रत्येक वडामा हुनुपर्छ, ताकि उनीहरू यो लामो समयदेखि आएको एउटा युवा पङ्क्ति दुर्व्यसनीमा नफसोस्, यसबाट पनि यसले जोगाउँछ। र यी पनि हामीले गर्ने कार्यहरूमा राखेका छौँ, हाम्रो घोषणापत्रमा प्रष्ट छ। त्यस कारण यी कुराहरू हामीले नगरहरूमा गर्नलाई हामी आतुर छौँ।
कतिपय मानिसहरू नि तपाईँहरू नेकपा(एस) एक्लै चुनावी मैदानमा आउँदाखेरि एमालेलाई छिर्के लाउन चाहिँ एउटा ठाउँ चाहिँ भयो भन्छन्, त्यस्तो पनि हो?
हजुर हजुर,
एमालेलाई नै मात्रै छिर्के लाग्छ?
हामीले कसैलाई छिर्के लाउन, कसैलाई लडाउन, कसैलाई उठाउन, त्यो चाहिँ खुरापाती दिमाग भएकाहरूले सोच्छन् क्या। जसले जुन स्कुलिङ प्राप्त गरेर आएको छ नि त्यसले सिक्ने त्यहाँबाट हो। गुरु जस्तो भयो, गुरुले दिएको ज्ञान चाहिँ, गुरुले दिएका ज्ञान सबै राम्रा हुन्छन् भन्ने छैन नि, केही केही कुरा त तलमाथि हुन सक्ला नि, तर जस्तोको तस्तै हुबहु ल्याएर लागू गर्ने र ती गुरुले दिएका ज्ञानहरूबाट पनि आफूले अध्ययन गरेर फिल्टर गरेर चाहिँ आवश्यकीय वस्तुहरू लिने चेलामा फरक पर्छ क्या। त्यसो भएको कारणले कमल पनि त किचडमै फुल्छ नि, तर त्यसको सुगन्ध, त्यसको वासना, त्यसको वास्तविकता त महसुस गर्ने न महसुस गर्छ। त्यसकारण हामीले एमालेलाई छिर्के लाउन पनि होइन, हामीलाई कसैसँग कुनै वैरभाव पनि छैन। मात्रै हाम्रो कुरो के हो भने हाम्रो विचार, नीति, सिद्धान्त विपरीत काम एमाले गरेको हुनाले हामीले विद्रोह गरेर यहाँ उभिएका छौँ। हामीलाई कसैसँग प्रतिशोध साध्नु पनि छैन, कसैसँग बदला लिनु पनि छैन। हाम्रा एजेन्डा छन्, हाम्रो घोषणापत्र प्रष्ट बोलेको छ। त्यस कारणले गर्दा हामीले यसमा कसैप्रति प्रतिशोध राख्नुपर्ने हामीलाई जरुरी छैन। र छिर्के लाएर हामीले किन, हामी कि पछाडिबाट आएका हौँ र? हामी त खुला मूल ढोकाबाट छिरेका हौँ नि, खुला मूल ढोकाबाट छिरेका हौँ नि।
तपाईँहरूलाई चाहिँ नि अहिले यो चुनावको बेलामा हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। हिजो त हामी एउटै पार्टीमा थियौँ, जे भयो भयो, अब यो चुनावका बेलामा अरूलाई भोट दिनुभन्दा हामीलाई नै भोट दिनु भन्दै एमालेका साथीहरू चाहिँ आउनुहुन्न?
त्यो हिम्मत गर्न सक्नु भएको छैन उहाँहरूले। स्वाभाविक होला कतै कतै कुराकानी भएको छ भने मलाई थाहा छैन, तर हामीसँग उहाँहरूले त्यो आउने हिम्मत गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भने हामीले त हिजो त्यहाँको प्रवृत्ति गलत भयो भनेर आएका हौँ नि। अहिले नेकपा एमालेमै हेर्नुहोस् न, जनतालाई लाइन लगाएर चाहिँ भोट दिन लगाइयो होइन र? साँच्चै जनताबाट छानिएको मान्छे नेतृत्वमा जाने हो भने त भोट दिएर चुनिएका हरेक एक नम्बरमा आएका मान्छेले मेयर, एक नम्बरमा आएका मान्छेले उपमेयर पाउनु पर्ने हो नि। किन पाएन? किन पाएन? यो उहाँहरूलाई प्रश्न गर्नुहोस्, किन दिन सक्नु भएन भनेर उहाँको नेतृत्वलाई सोध्नुहोस्, जवाब छ उहाँहरूसँग।
आज तमाम कार्यकर्ताहरू चाहिँ भित्र भित्र हामीले त नेकपा यसलाई नै सपोर्ट गर्नुपर्छ होला, नेकपा यसले साँच्चै सही निर्णय गरेको छ, ठिक ठाउँमा उभिएको छ भन्ने ठाउँमा त एमाले भित्रैका साथीहरू पनि पुग्नु भयो होला नि, भन्न नसक्नु भएको होला, बेग्लै कुरा होला।
तपाईँहरू चाहिँ एमालेका साथीहरूसँग जानुहुन्छ कि जानुहुन्न भोट माग्न?
भोट त हामी सबैसँग माग्छौँ।
होइन, विशेष गरेर तपाईँहरू त्यहीँ भए पनि हामी विद्रोही गरेर अथवा त्यहाँबाट पार्टीबाट निस्केर यता आएर अर्को गठन गरेको।
हेर्नुहोस्, यो राजनीतिकमा त शत्रु मित्र भन्ने कुरा त हुँदैन। हामी त हरेक ठाउँमा जान्छौँ, हामी त अनुरोध गर्छौँ दिनुहोस् भनेर। हामी राजनीतिक संस्कार बोकेका मान्छे हौँ, त्यसकारण हामी सबै दलका साथीहरूसँग हामी भोट माग्न जान्छौँ। हामीलाई त्यसमा कुनै ठुलो कुरो छैन, आपत्ति नै छैन हामीलाई। किन नमाग्ने? साथीहरूलाई गरेर ल है साथी हामी त यसरी आएका छौँ भन्नलाई अप्ठ्यारो मान्नुपर्छ र? पर्दैन। उहाँहरूलाई हदबै हामी त एमाले हो भन्नु होला, के फरक पर्छ? राजनीतिक संस्कार पनि हामीसँग भएन भने, धैर्य गर्ने क्षमता पनि हामीसँग भएन भने, हामी पनि त्यस्तै चाहिँ दुर्मुखाले हुनपट्टि गयौँ भने त नेकपा एमाले र हामीमा फरक नै के हुन्छ?
अब मैले तपाईँलाई कार्यक्रममा अन्तिम एउटा प्रश्न राखेँ। भनिन्छ, सुनिन्छ, अब मैले पनि ठ्याक्कै गरेर देखेको त छैन, निर्वाचनमा उठ्नलाई, उम्मेद्वार बन्नलाई, उम्मेद्वार बनेर जित्नलाई पैसा चाहिन्छ अरे, धेरै पैसा चाहिन्छ भन्छन् होइन?
हजुर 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 हजुर।
तपाईँहरूले चाहिँ कति ठिक्क पार्नु भइरहेछ?
हामीले पैसा ठिक्क पारेका छौँ कि छैनौँ भन्ने कुरा यसरी नै तपाईँले हामीलाई बेला बेला बोलाइदिनु भने हामीले भन्न सक्छौँ क्या। हामी कसैले पनि पैसाको थैलो हामीले खोजेका छैनौँ। हामी अहिले मात्रै जनताको माझमा जाँदैछौँ हाम्रो कार्यक्रमहरू लिएर। यी कुराहरू बेठिक भए हिजोका दिनमा। एउटा कुरा के हो भने हिजो सकिसकेको लोकतन्त्र गणतन्त्र, हिजो मरिसकेको संविधान, मारिएको संसद बिउताउने काममा लागेर सबै जनतालाई राहत महसुस गराउन विद्रोह गरेर आएका छौँ हामी। त्यसकारण हामीले न कसैसँग एक रुपियाँ पैसा मागेका छौँ, न हामी पैसा खर्च गरेर ताम झाम तडक भडक हामी गर्ने पक्षमा छौँ। हामी त्यो छैनौँ। हाम्रो पैसा खर्च गर्ने हाम्रो कुनै पनि उ छैन। हामीले जे सक्छौँ सरल तरिकाले एक व्यक्तिले एक रुपियाँ त खर्च गर्न सक्छौँ नि, एक व्यक्तिले 10 रुपियाँ त खर्च गर्न सक्छौँ नि। हामीले एकजनाबाट एक रुपियाँ मात्र उठायौँ भने पनि हामीलाई हाम्रो कार्यक्रम गर्न र हाम्रो पार्टीको प्रचार गर्न हामीलाई पुग्छ। त्यसकारण हामीले यो पैसाको दम्बका कारण, यो घमण्ड देखाउने कुरा, अय्यासीका कुराहरू हामीसँग त्यो छैन। जेएन कमरेड, यो प्रश्न तपाईँले के भन्नुहोस् भने नेकपा एससँग पैसा छैन, नेकपा एसले कुनै दम्ब बोकेको छैन, नेकपा एस कसैसँग झुक्नुपर्ने अवस्था पनि छैन। नेकपा एस आफ्नै खुट्टामा उभिएर, आफ्नै बलबुतामा उभिएर चुनाव लड्ने, गठबन्धनका पनि विरुद्धमा, एमालेका पनि विरुद्धमा चाहिँ चुनाव लड्ने एउटा आँट र हिम्मतका साथ हामी यहाँ खडा भएका छौँ भने यहाँ फिल्टर गरिएका मान्छेहरू छन्, बौद्धिक जमात छ। त्यस कारणले गर्दा हामीसँग कस्ता मान्छे जोडिनु भएको छ हाम्रो उम्मेदवार भन्नुहुन्छ भने कुनै दिन तपाईँले ल्याएर सोध्नुहोला, हामीसँग ग्रास लेभलका मजदुर साथीहरू जोडिनु भएको छ। हामीसँग जसले बिहान बेलुका काम नगरिकन चाहिँ खाना पाउनुहुन्न त्यस्ता साथीहरू हामीसँग जोडिनु भएको छ, त्यस्ता व्यक्तित्वहरू हाम्रा उम्मेदवार हुनुहुन्छ। किन त भन्दा हामीले उम्मेदवार नपाएर हो त? होइन। हामीले साँच्चै हिजोको दिनबाट इतिहासलाई हेरेर वर्तमानमा काम गरिरहँदा भविष्यलाई सोचेर योजना बनाउनु पर्छ भनेर हामीले त्यस्ता व्यक्तित्वहरूलाई छानेर उम्मेदवार बनाएका छौँ र हामीलाई एक रुपियाँ पनि पैसा कसैबाट हामीले लिएका छैनौँ। हामीसँग पैसा खर्च गरेर लड्न सक्ने हैसियत हामीसँग छैन। हामी बुद्धि, विवेक, विचार, सिद्धान्त, नीतिले अगाडि बढ्ने हौँ। त्यसकारण विचार, सिद्धान्त, नीति हामीसँग अब्बल छ। त्यसो भइसकेपछि केही समय लाग्ला होइन, हामीले चाहिँ हो न हो जित्छौँ, मेयरै उपमेयरै जित्छौँ, सबै वडाका चाहिँ वडा अध्यक्ष जित्छौँ भनेर हामी मैदानमा उत्रिएका छैनौँ। हामी लड्ने हो, मैदानमा गएपछि हार जित हुन्छ, स्वाभाविक छ।
भनेको एउटा कम्युनिस्टहरूले नि पहिले पहिले गाउँथे, धेरै नै टाढा छ, हामी पुग्ने ठाउँ लगातार अघि बढ्दै जाउँ, तपाईँहरू त्यही बाटोलाई पछ्याउँदै
एकदम एकदम पाइला त एक पाइलेबाट सुरु हुन्छ नि, बाटो त एक पाइलाबाट सुरु हुन्छ।
1000 माइलको बाटो एक पाइलाबाट सुरु हुन्छ भन्छन्।
भनेपछि हामी अहिले पाइला चाल्दैछौँ जेएनजी, हेर्नुहोस्, र हाम्रो पाइला सकारात्मक छ, सन्देशमूलक छ। हाम्रा घोषणापत्रहरू आफै बोल्छन्, यहाँले चाहिँ घोषणापत्र हेर्न सक्नुहुन्छ होइन। हामीले विकासका पूर्वाधारहरूलाई कसरी राखेका छौँ, अनि त्यस पछाडि वैदेशिक रोजगारीको समस्याहरूलाई कसरी राखेका छौँ, युवाहरूलाई प्रोत्साहन गर्ने कुरा कसरी राखेका छौँ, सञ्चारकर्मीहरूलाई अगाडि कसरी बढाउनुपर्छ। मैले अघि भने नि तपाईँलाई, एउटा गाउँमा एउटा वडामा खेल मैदानदेखि लिएर एउटा बाल उद्यानदेखि लिएर होइन, ज्येष्ठ नागरिक मैत्री चाहिँ उद्यानदेखि लिएर तपाईँको चाहिँ एउटा पुस्तकालयदेखि निर्माण गर्नेदेखि लिएर हामीले हरेक वडामा एम्बुलेन्स र चाहिँ दमकलका कुराहरूदेखि लिएर यी कुराहरू हामीले किन उठाइराखेका छौँ भन्दाखेरि त वास्तवमा जीवनमा सधैँ आवश्यक वस्तु रहेछन् क्या यी कुरा। यी बेगर त हामी एक इन्ची पनि तलमाथि ढल्न सक्ने रहेनछौँ। भवितव्य र प्राकृतिक प्रकोप भनेको कसैले देख्न सक्दैन। त्यसकारण यी कुराहरूबाट मात्रै बचाउन सकियो भने, स्वास्थ्य र शिक्षालाई नै बढी प्रोत्साहन गर्न सकियो भने, अहिले महिलाहरूका समस्याहरू कति छन् हेर्नु भएको छ तपाईँले? हरेक दिन हरेक छोरीहरूको जीवन जोखिममा परिरहेको छ। कमसेकम योलाई न्यूनीकरण गर्नको निमित्त पनि सचेतनामूलक कार्यक्रमहरू राख्नको निमित्त हरेक टोलमा, हरेक वडामा युवा मैत्री, हैन, श्रम सङ्गठनहरू, श्रम विभागहरू, युवाका चाहिँ सङ्गठनहरूको विस्तार गरेर उहाँहरूलाई अब्बल दर्जाको नागरिक बनाउनको निमित्त हामीले विभिन्न तरिकाबाट चाहिँ उहाँहरूलाई प्रमोट गर्दै गयौँ भने हेर्नुहोस्, यहाँ खेलाडी पनि जन्मिन्छ, एउटा गायकार पनि जन्मिन्छ, सांस्कृतिक कर्मी पनि जन्मिन्छ, विद्वान पनि जन्मिन्छ र भएका विद्वत्त व्यक्तित्वहरूले सिँगारेर यो मेची नगरलाई सबल र अब्बल बनाउनको निमित्त सम्पूर्ण मेची नगर नगरवासीमा रहनुभएका आमा, दाजुभाइ, दिदी बहिनी, युवा विद्यार्थी भाइ बहिनीहरू सबैले एक दिन साँच्चै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अब्बल र सबल काम गरेको छ, यो नेतृत्व सही छ र यसले ल्याएको घोषणापत्रहरूमा त हाम्रा मुद्दाहरू उठाइएको छ भन्ने विषयवस्तुलाई चाहिँ बढी उहाँहरूले पनि मनन गर्न सक्नुहुनेछ। र यो विशेषतः अर्को कुरा के पनि हो भने यो प्रष्ट सन्देश पनि जाओस्, हामी गठबन्धनदेखि बाहिरिएका छौँ, हामी कसैले दिएको भाग थाल थापेर खाने होइनौँ के। हामीले त हिजो उहाँहरूलाई त्यो ठाउँमा पुर्यायौँ। आज सरकार जसको नेतृत्वमा छ, हाम्रो कारणले गर्दा उहाँहरू सरकारको नेतृत्वमा हुनुहुन्छ भन्दैमा एउटा कहावत छ नि हिन्दीमा, दे दियो डन्डा त बन गया हवलदार भने जस्तो उहाँहरूले अहिले के के न पाए भन्ने उहाँहरूलाई भएको छ र उहाँहरूले एउटा आफ्नो स्तर, आफ्नो चाहिँ सहकार्यको भूमिकालाई चाहिँ उहाँहरूले ब्याकअप गरेर यसलाई त्यो भूमिकालाई चाहिँ उहाँहरूले ओझेलमा पारेर चाहिँ नेकपा यससँग चाहिँ छैनन् मान्छे, हुँदैन यसरी दिँदा भन्ने खालको जुन एक प्रकारको निषेधित जस्तो तरिकाले उहाँहरूले एक दुईटा तिनवटा टिम मात्रै बसेर जुन दल मात्रै बसेर जुन वार्ता गरेर अगाडि बढ्नु भएको छ नि, यो उहाँहरूको लागि पनि अति घातक छ। किनभने हामी त सहकार्य गर्न चाहन्थ्यौँ नि, सहमति गर्न चाहन्थ्यौँ नि। हामी चाहिँ कमजोर भएर चाहिँ तपाईँहरूसँग सहकार्य गर्नु पर्यो अनि हामी चुनावमा जानु पर्यो भनेर हामी आएका त होइनौँ। हामी एक भोट आए पनि एक्लै लड्न सक्छौँ, पार्टी त हाम्रो हो नि त, संस्कार संस्कृति त हामीसँग छ नि त। त्यस कारणले अरूसँग छैन भन्ने कुरा होइन, तर राजनीतिक संस्कार हामीसँग भइसके पछाडि हामीले कसैको अगाडि थाल थाप्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एक्लै लड्न सक्षम छ, हरेक चुनौतीहरूको सामना गर्न सक्षम छ, हरेक जनताको घर दैलोमा हामी पुग्छौँ, भोट पनि माग्छौँ, जनताहरूले हामीलाई पत्याउनुहुन्छ र जनताहरूले हाम्रो पोल्टामा भोट हाल्नुहुन्छ र हामीले धेरैवटा वडाहरू पनि विजय गर्ने आशा र अपेक्षामा छौँ भने उपमेयर पनि हामीले प्राप्त गर्छौँ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ र एक प्रकारको सङ्कल्प पनि हामीले गरेका छौँ। किन भन्नुहुन्छ भने गठबन्धनकै सन्दर्भमा हेर्नुहोस्, महिला उपमेयर उम्मेदवार हुनुहुन्न। यहाँले कति महसुस गर्नुभएको छ। यो एक नम्बर प्रदेशभरिको गठबन्धनको खाकालाई हेर्नुभयो भने पनि तपाईँले महिला उपमेयर उम्मेदवार पाउन सक्नुहुन्न। त्यो भएको कारणले गर्दा पनि हामीले महिला उपमेयर दिएका छौँ। किन मेयरमा, मैले अघि मेयरको कुरा पनि उठाएँ, हामीले कार भएर नदिएको हो र हामीसँग मान्छे भएर नदिएको हो र 101 युवा विद्वान व्यक्तिहरू हुनुहुन्छ हामीसँग, तर हामीले एउटा सहकार्यको बाटोमा जानुपर्छ भन्ने हिसाबले नै छोडेका हौँ। नभए हामी किन छोड्थ्यौँ र, सेटै उठाएर जान्थ्यौँ नि। हामीलाई त कसैको डर थिएन, अहिले पनि हामी डराएका छैनौँ, किन्चित हामी डगमगाउँदैनौँ र हामी ठिङ्ग उभिएर चुनावी प्रचार प्रसारमा हामी दौडिन्छौँ। खेलको मैदानमा गइसके पछाडि त हेर्नुहोस्, हार जित त स्वीकार्नुपर्छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ जेएन कमेन्ट। कमसेकम हामीलाई यहाँ आइसके पछाडि यति धेरै कुराहरू राख्ने अवसर दिनुभयो, यसमा पनि म सिङ्गो मेरो पार्टी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँप्रति र यो चौतारी पोस्ट अनलाइनलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, मेचीनगरका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिकतापूर्वक अनुरोध गर्न के चाहन्छु भने हामी नयाँ नयाँ विचार, नयाँ नीति सिद्धान्तमा अडिग रहेर साँच्चै सत्यको पक्षमा लडेर आज नेपालमा भएको नेपाल सरकारले विगतका दिनमा गरेका, सरकारमा गएका राजनीतिक दलले गरेको, विशेष गरेर नेकपा भएर चाहिँ केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले गरेका व्यतिथि विसङ्गतिहरूलाई तोडेर आज हामीले एउटा गठबन्धनको सरकार निर्माण गरेर राष्ट्रलाई मर्न आँटेको संविधान र संसदलाई बिउताएर हामीले जुन जोगाउने काम गरेको छौँ, म नेकपा यसको कार्यकर्ता भएको हैसियतले पनि म गर्व गर्छु। यो राष्ट्रमा आज यो चुनावको माहौल आएको छ, यो प्रति सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट पक्कै पनि यो नौलो आयाम बोकेर आएको पार्टी र यो चाहिँ हामी लागेको ठाउँमा चाहिँ सत्य छ, तथ्य छ, यथार्थ छ, यसमा चाहिँ एउटा बौद्धिक जमात चाहिँ छ भन्ने कुरालाई हेक्का राखिदिनुहुन्छ र हामीलाई सम्झिदिनुहुन्छ भन्ने कुरामा म हार्दिकतापूर्वक विनम्रताका साथ अनुरोध पनि।